अबको समय अन्तिम समय होस् जहाँ कुनै पनि बालबालिकाले शिक्षाबाट वञ्चित हुन नपरोस्। अबको समय अन्तिम समय होस् जहाँ कुनै पनि बालबालिकाहरू बाल श्रम र बलात्कृत भई मर्न नपरोस्। अबको समय अन्तिम समय होस् जहाँ कुनै पनि बालबालिकाले आफ्नो सपनाको तिलाञ्जली दिन नपरोस्। आदरणीय दर्शकवृन्द, आज जीवन ज्ञानमा पाकिस्तानी मुलुकमा जन्मिएकी एक बहादुरी महिलाको विचार र जीवन कथालाई लिएर आज म उपस्थित भइसकेको छु, जसले 16 वर्षकै कलिलो उमेरमा नोबेल पिस पुरस्कार प्राप्त गर्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ मलला युसफजै, जसलाई हामी मललाको नामले सबैले चिनेका छौँ। मललाको जन्म 1997 12 जुलाईमा पाकिस्तानको स्वात घाटीमा भएको थियो। आफ्नै पिताको आँट हौसलाले मललाले सानैदेखि अन्यायको विरुद्ध आवाज उठाउने गर्नुहुन्थ्यो। उहाँको लक्ष्य एक राजनेता बन्ने हो। त्यसैले त भन्नुहुन्छ, एउटा डाक्टरले गोली लागेको बिरामीलाई बचाउन सक्छ, तर एक राम्रो राजनीतिज्ञले गोली लाग्नबाट लाखौँ मानिसलाई बचाउन सक्छ। सबैलाई समान शिक्षा मिलोस् भनेर आवाज उठाउने मललालाई आतङ्कवादीहरूले विभिन्न धम्की आए पनि आफ्नो आवाजलाई कहिले दबिन दिनु भएन। जीवनको हरेक क्षण खतरापूर्ण छ र जुन बेला पनि जे पनि हुन सक्छ, तर जो व्यक्ति खतरा र डरबाट पछि हट्दैन उनै अगाडि बढ्छ। 15 वर्षकै उमेरमा उहाँको जीवनमा एक अप्रिय घटना घट्यो। 2012 अक्टोबर 9 मा 15 वर्षको किशोर अवस्थामा नै सबैलाई समान शिक्षा हुनुपर्छ भनेर आवाज उठाउने मललाको जीवनमा तालिबानको हातबाट बन्दुकको शिकार खेप्नु पर्यो, जुन उहाँको टाउकोमा हानिएको थियो। उहाँले मृत्युलाई नजिकबाट देख्नुभयो, तर मृत्युले उहाँलाई कहिले मार्न चाहेन। झन् मृत्युले उहाँको उद्देश्यलाई सघाउन मद्दत गर्यो। पाकिस्तानबाटै पहिलो र विश्वकै सानो उमेरमा अन्तर्राष्ट्रिय स्तरबाट नोबेल पिस शान्ति पुरस्कारबाट पुरस्कृत पनि हुनुभयो। उहाँ भन्नुहुन्छ कि यदि तिमीले कसैलाई मार्छौ भने तिमीले त्यो प्रमाणित गरिसकेका हुन्छौ कि तिमीलाई त्योबाट डर थियो। उहाँले जीवन एक सामाजिक अभियन्ताको रूपमा पाकिस्तानमा मात्र नभएर जति पनि अविकसित देशहरू छन् र जति पनि विश्वभरि नै रहेका बालबालिकाहरू छन्, सबैले गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने अभियानमा सधैँ अगाडि बढिरहनु भएको छ। उहाँले एक दिन भन्नुभएको थियो कि म त्यो जिद्दी र मूर्ख केटी हो जसले गोली खाएर पनि हार मान्न चाहन्न, किनभने म सबै बालबालिकाले उच्च गुणस्तरीय शिक्षा पाउनुपर्छ भनेर आवाज उठाइरहनेछु। आफूले पाएका पुरस्कार तथा पैसालाई पाकिस्तानमै स्कुल बनाउने काममा खर्चिनुभयो। म त्यतिखेरसम्म युद्ध गर्नेछु कि जबसम्म सबै बालबालिकाले समान स्तर र उचित शिक्षा मिल्दैन भन्दै उहाँ सधैँ डटिरहनु भएको छ। यस्तो डरमाथि विजय पाएको एक साहसिक महिलालाई हामी सबैको सलाम छ। वास्तवमै समाजमा घटेका असमानतामा आवाज उठाउने निडर व्यक्ति हुनुहुन्छ मलला। महिला र पुरुषको खाडलमा रहेको कुरालाई पनि उहाँले जोड दिनुहुन्छ। स्त्री जाति भएकै कारण उसको सपनालाई ध्वस्त पारी उसलाई बाल विवाह गरी सानै उमेरमा आमा बन्न बाध्य बनाइन्छ। बालबालिकाको उमेरमै स्कुल पठाउनुको सट्टा बालश्रममा लगाइन्छ र जातको सीमामा बाँधेर बालबालिकाको सपनालाई ध्वस्त पारिन्छ। उहाँ डटिरहनु भएको छ ती महिलाहरूको लागि जसले उचित शिक्षा पाएका छैनन्, आफ्नो सपना पुरा गर्न पाएका छैनन्, उनीहरूको आवाज बन्नुभएको छ मलला। उहाँ भन्नुहुन्छ, म त्यतिखेरसम्म युद्ध गर्नेछु कि जबसम्म सबै बालबालिका महिलाहरूले समान र उच्च शिक्षा पाउँदैनन्। आजको लागि यति नै। फेरि फेरि हाम्रो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट तथा सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद।